नमस्कार बुवा, आमा नमस्कार।
नमस्कार,
नमस्कार।
नाम भनिदिनुहोस् न हजुरहरूको।
मेरो लालबहादुर विक,
हजुरको
ईश्वर विक।
कति वर्षको हुनुभयो
म 66,
तपाईँ?
म
कति उहाँ?
यो 35।
35।
हजुर,
कसरी बिहे गर्नुभयो?
मैले यसरी यो मोहब्बत गरेँ, मोहब्बत गर्दा म बुढो भयो भने मलाई पनि थाहा भएन। उनले पनि अब यस्तो गर्छु भन्नु मैले उनले पनि भएनन्। त्यस्तै गर्दा मोहब्बत बसेर त्यहाँबाट ल्याएर बस्यो।
कति वर्ष भयो बिहे गरेको?
अहिले 8 वर्ष भयो।
8 वर्ष भयो। मोहब्बत भनेको माया प्रेम बसेर हिँड्दा हिँड्दै कुराकानी भएर उ गर्नुभयो। यो छोरी हो तपाईँको बुवा चाहिँ?
यो छोरी हो, एउटा छोरो चाहिँ सिम्पनीमा पढ्छ, पढाउनुहुन्छ सिम्पनी, ऊ भेरी तिलकले उहाँ हुन्छ, घर छ,
तिलक सरले पढाउनुहुन्छ अरे, फ्रीमा पढाइदिनु भएको छ अरे हो?
फेरि यहाँ पढाइदिनु पर्छ। छोरीले चाहिँ खानापिनाको दुःख छ, घर छैन, दर छैन।
ननिकाले। हजुर, हामी तलबाट आयौँ। यहाँ उकालो रहेछ, जङ्गल रहेछ, ठुलो जङ्गलको बिचमा त्यो पनि भिरमा खनेर एउटा सानो झुपडी बनाउनु भएको छ तपाईँले। हामीलाई एकदमै दुःख लाग्यो, धेरै टाढादेखि आयौँ तपाईँ कहाँ हामी। हेर्नु,
मलाई आगो लाग्छ बाबु, आगो लाग्छ। म तपाईँलाई देखेर हुन्थ्यो, तपाईँलाई देखेर भयो यो तुलसी चाहिँ कसरी पाल्ने, यो छोरी कसरी पाल्ने भनेर यसरी टाइम पास गरिदिएको छ। मारेर भने खाएको छु, केटा केटीलाई माने पालेको छु, त्यति कुरा हो सर।
मागेर पाल्नुहुन्छ,
हजुर, कोहीले माग्नु दिन्छन्, कोहीले मुठी दिन्छन्, कोहीले 2 मुठी दिन्छन्, आधा किलो दिन्छन्, गर्दा पनि गएपछि दिन्छन्।
गाली गर्दैनन्, गाली गर्दैनन्,
त्यसै टाइम पास गरेको छु।
दुःख लाग्छ एकदमै। काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्दिनँ, मैले कामै गर्न सक्दिनँ। मैले सबै केही पनि छैन, डाँटो
अगाडिको दाँत पनि झरेर रहेछन् दुई तिनवटा। हजुर, काम कुनै पनि गर्न सक्नुहुन्न।
केही गर्ने डाँठा लिएर सक्दिनँ, केही पनि सक्दिनँ, टाइम पास गरेको छ।
श्रीमतीज्यू अपाङ्ग हुनुहुन्छ अरे हो?
दुवै पनि अपाङ्ग छन्, खुट्टाकी लुली हातकी लुली छन्।
हो, कहिलेदेखि यस्तो भएको तपाईँलाई? यता कुरा गरिदिनु।
सानैमै हो।
सानैमै हो।
हजुर।
अन्तर्जातीय विवाह कसरी भयो यो, त्यही माया प्रेम बसेर?
माया प्रेम बसेर गरियो। अब आयो केटाकेटी भए, भएपछि चाहिँ श्रमै खानै पऱ्यो। केटाकेटी बसी अब तँ यस्तो जा तँ जा भन्न भएन।
हजुर।
त्यसै कारण
अनि बिहे गर्नुभयो, गाली गर्नु भएन माइत?
गर्दैन।
गर्नु भएन? पछि ससुराल जानुभयो तपाईँहरू?
जान्छु, कहिले कहिले जान्छु, उहाँ पनि गएर बाहिर बस्छु। त्यहाँबाट बाहिर खानेकुरो त केही सोध्नु उहाँले सोध्नुहुन्न, तै पनि आउँछु, आफ्नो घरै आउँछु म।
अनि तपाईँलाई सुख दिनुभएको छ त श्रीमानले?
दिनुभएको छ।
खानेकुराहरू पुऱ्याउनुहुन्छ?
हजुर।
भोकै बसेको दिन छ त त्यस्तो?
छ।
कहिले कहिले बस्नुभयो?
3 दिन 4 दिन।
बस्नुहुन्थ्यो।
हजुर।
अहिले के छ खानेकुराभित्र?
केही पनि छैन।
केही छैन। आज के खानुभयो त?
भात हो।
अनि मागेर ल्याएर छाक्राहरू।
मागेर ल्याएर खाइयो। अहिले मागेर ल्याएर एक मानुस चाहने हुन्छ, यो बाख्रालाई खुवाएँ, त्यहाँबाट दुलैलाई खुवाएँ, त्यहाँबाट मैले पनि यति खाएर बसेको। तब आउँदा
छोरो त स्कुल भोकै गएछ त अनि।
छोरो भोकै गएको छ, अब पनि 4 बजीतिर आउला गरेर आउँछ, नभएर रुन्छ।
हजुर,
घरमा भए त खान्थ्यो बरु, घरमा छैन।
कपडा पनि छैन रहेछ नि, यस्तो कपडा लगाएर बस्नुभएको छ।
थाङ्रा भोटो लाग्ने, माएर लाउनु त हो र के गर्नु।
पहिला तपाईँहरू बस्दाखेरि तपाईँहरूको झुपडी रहेछ, अनि पछि चाहिँ यो टिन नगरपालिकाले दिएछ होइन? के अरे गाउँपालिकाले, यहाँको गाउँ, कुन गाउँपालिका हो यो?
हजुर, गाउँपालिका दाजु इसमा पालिले यसलाई छवटा।
ठाउँको नाम के भन्छ? इस्मा गाउँपालिका वडा नम्बर 6।
छवटा।
हजुर, एकदमै दुःख रहेछ तपाईँको यो घरमा।
हजुर,
हामी तपाईँकै दुःख देखेर आइपुगेका हौँ। तपाईँले बुढेसकाल लागेपछि बिहे गर्नुभएछ, पहिला बिहे गर्नुभएको थियो कि थिएन?
थिएन।
थिएन है। किन बुढेसकालसम्म तपाईँका कोही मान्छे थिएनन् र?
हुँदा उनको अब मैले उता हेरिनँ, उता इन्डियातिर बसेँ। अब यहाँ आएपछि पनि अब आफ्नै घुङ्गेट आफ्नै सुङ्गेट गरेँ। अब गर्दा गर्दै अब फकाइ फुकाइ ल्याएँ, ठुलो भयो, घर जाम बन्यो, त्यसैले बसेको छु सर।
गर्दा इन्डियातिर धेरै समय बस्नुभयो, इन्डिया हुँदा बिहे गर्नु भएन?
हजुर, गरिनँ।
तपाईँका छर छिमेका, हामीले यो जङ्गलको बिचमा घर देख्यौँ, कोही छैनन् छर छिमेका। कहाँ छन् तपाईँका छर?
कोही पनि छैन, कोही पनि छैन।
दाजुभाइ होला नि,
दाजुभाइ धुर्कोटमा छन्,
यहाँदेखि धेरै टाढा हो दूर।
धेरै टाढा हो।
अनि यो जङ्गलको बिचमा कसरी आएर बस्नु हो तपाईँ?
अब यहीँ जन्मेँ, अब जन्मेपछि कहाँ जाऊँ, त्यहीँ एउटा बसेको छु, यहीँ बसेको।
होइन, जन्मिने त तपाईँ कहाँ जन्मेकै यहीँ हो?
जन्मेको पनि यहीँ।
बाउआमा नै यहीँ हुनुहुन्थ्यो?
आमाले मेरो बाउ मरेपछि ल्याएर आएका, आइकी आमा आइकी।
आफ्नी बुढी आमा थिइन्, मेरो बुढी आमा थिइन्, उनीहरूले आमा ल्याएर आए।
यहाँ
यहाँ पहिला कटहर थियो, सोलिपिरा छाएर बसेको थिएँ।
सलिपिरल भनेको सल्लाहको सलिपिरलले छाएर कटेरा बस्नु अरे।
हजुर, सोलिपिरा छाएर बसेको थिएँ। त्यसपछि यो इस्मा पाइलले चाहिँ टिन अहिले आएर दिनुभएको।
कहिले भत्कियो त त्यो कटेरो?
त्यसै भत्को पुरानो भत्कन्छ गरेर।
एक्लै यस्तो अनकन्टार जङ्गलमा बस्नुभयो तपाईँ।
हजुर, त्यसै गरेर बसेर
भारत कति समय बस्नुभयो?
म बसेँ 35 वर्ष।
35 वर्ष भारत बसेपछि यहाँ आउनुभयो।
हजुर हजुर।
यसमै ल्याउनुहुन्छ? आउनुहोस्, यता आउनुहोस् त। तपाईँको बारी खेत कति छ खै?
यही हो बारी भने यही हो, केरा लगायो यो यही बाटो, त्यही बाटो, यही बाटो।
यति मात्रै हो?
डरले केटाकेटी सुतिरहेको थियो, यस्तै खनेर बनाएको। पहिला हाम्रो झुप्रो यहाँ थियो।
अनि चियान भन्ने के मान्छेको हड्डी नै भेट्यो?
म गाडेका, अघि गाडेका।
मान्छेको हड्डी नै भेट्यो। तपाईँले भेटाउनु हो?
गाडे। मैले चाहिँ केही भुसुसी काटे आउँदा नि अनि हाडबल भने मैले फालेँ। त्यस्तो गरेर गरी बसेको।
हड्डी नै भेट्यो।
हजुर।
यहीँ चियान छ
यहाँ सानोभित्र म घरभित्र यो त मैले खनेर बसेको, यो खन थुक्रेर गरेर बसेको।
घरभित्रै। यता पनि चियान थियो पहिला
यहाँ पनि च्यान थियो, पट पट च्यान थियो, यी सबै च्यान छन् यहाँ पनि।
माथि यो जङ्गलमा।
यी सबै च्यान। यो जङ्गलमा केटाकेटी देख्दै गाड्दै गर्ने यहाँ।
केटाकेटी नै काट्दै आफ्नै घरमा भेट्नुभयो तपाईँले? साँच्चै कुरा हो यो? तपाईँ
साँच्चै कुरा तपाईँसँग मैले झुटो कुरो गर्दा म त पिपुना बास हुन्छ।
भित्रै चियान।
भित्रभित्र च्यान छ, यो हाम्रो घरभित्र च्यान छ।
तपाईँले यो घडेरी खन्ने बेलामा घर बनाउँदाखेरि, यो झुप्रो बनाउँदाखेरि हड्डी भेट्नु हो,
हजुर। राति मैले खनेको, राति घरै खाँदा ढुङ्गो फटफट्दै आएँ, त्यहाँबाट हड्डी मिल्यो, अहिले हड्डी मैले फालेँ। अनि कोही भैँसी काटे आउँदा पनि त्यहाँबाट हड्डी राखेको पुरानोले बुढाबुढीले भने मैले फालेँ, म डरेन।
तर होइन रहेछ भैँसी।
भैँसी रहन्छ, मान्छे हड्डी हो त, त्यो मैले डरेन। र म पनि डरा भए त्यो हड्डीले मलाई के गर्थ्यो, त्यसरी दुःख पाएर बसेर आफ्नो समय काट्दैछु।
अनि यहाँ तपाईँले पहिला झुप्रो बनाउनु भएको रहेछ होइन त? यहाँ चाहिँ यो टोइलेट कसले बनिदियो यति?
हजुर। यो चाहिँ इसमा पाइली बनाएको।
इस्मा पालिकाले बनाइदियो।
हजुर
तपाईँको यो बाटोदेखि यतिसम्म मात्रै, यो बारीसम्म मात्रै तपाईँको हो।
हजुर, मेरो हो
त्यो पनि इस्मा पालिकाले बसेर खा भनेर दिएको रहेछ।
दिएको। हजुर, उहाँहरूले बस यहाँ नगस कोही भनेर यहाँ बसेको र यसैबाट दुःख पाएको छु। केही छैन, मकै छैन, सबको मकै छन्, मेरो केही छैन, यसरी गुजारा चलाएको छु।
त्यो के लाउनु भएको त्यहाँ पर?
यो सारा विपत्त पारो, त्यहाँदेखि खाएर त्यहाँबाट त्यो मान्छे जस्तो बनाएर राखेको। यो बाटो जाँदा त्यत्तिकै हराएको हो। त्यो बाटोसम्म त्यत्तिकै जाँदा त्यही मान्छे जस्तो बनाएको थियौँ, त्यहाँबाट त्यही हराएर लाइट बालेँ, त्यहाँबाट देखेर त्यही हराएर त्यहाँबाट डराउने यो छ भने त्यहाँबाट डराउने हो त भने त्यहाँबाट म त्यसै गरेर बसेर मैले आफ्नो व्यवस्था गरेको दुलैसित।
यहाँ
म एक्लै थिएँ, म पहिले एक्लै बसेको थिएँ, त्यहाँबाट यिनी बाहुनी छोरीसित माया प्रेम गर्दाखेरि अहिले ल्याएँ, केटाकेटी भयो, त्यसरी आफ्नो बसेको छु।
डर लाग्दैन? मान्छेहरू कसैले सहयोग गर्न आउँछ त यहाँ? तपाईँले यस्तो जङ्गलमा बस्नु भएको छ, अब
कोही पनि आउन्न, कोही सहयोग गर्ने मान्छे कोही हुन्न।
रातिमा त यहाँ कोही आउन्न होला,
राति पनि कोही आउन्न, कोही पनि आउन्न, दिन पनि आउन्न यहाँ।
एकदमै डर लाग्छ होला।
डर लाग्दछ, भिरालो ठाउँ, अब त्यो भिरको जग्गा को पो आउँछ, केला पो आउँछ गर्दा बसियो त्यसो।
हस् बुवा, सहयोग आयो भने अथवा धेरै नेपाली हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभयो भने पक्कै पनि हामी लिएर आउनेछौँ तपाईँलाई फेरि भेट्न, अथवा गाउँपालिकामा आउनेछौँ। तपाईँहरूको सम्पर्क नम्बर, सम्बन्धित मान्छेको, गाउँपालिकाको मान्छेको अथवा यहाँ मिडिया पर्सन सम्बन्धित व्यक्तिको नम्बर राखिदिनेछौँ। हस्, धन्यवाद।
धन्यवाद।